छु तिम्रो आभास पाएर मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खुसी लाने। बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडो राखी पानी थाप्नु पर्थ्यो। बर्खा लागेछ क्यारे, सम्झौता कि बाध्यता हो, खै के हो जीवन यो, नबने भए जाति हुन्थ्यो कि माया कि मन यो, भुल्नै गाह्रो छुटेपछि माया प्रीति झन् यो, रोजेको नै गुम्ने रीति खै कसरी बन्यो, मन चाहिँ एउटासँग तन चाहिँ एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा। सिलिचुङ टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। कहिले नयाँ, कहिले पुराना, कहिले समाज, कहिले राजनीति, कहिले शिक्षा, विविध विषयमा फरक फरक अतिथिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामीले एकजना नवप्रतिभालाई हामीले अतिथिको रूपमा निम्ताएका छौँ। भर्खरै सम्पन्न भएको छैटौँ भोजपुर आइडलका विजेता हुनुहुन्छ, जो तपाईँले फ्रेममा देखिरहनु भएको छ, बबिना राई। हजुर, उहाँको फेसबुक आइडी चाहिँ छुबी हाङमा हुनुहुन्छ होइन, तपाईँले फेसबुकमा सर्च गरेर हेर्न सक्नुहुन्छ, उहाँलाई फलो गर्न सक्नुहुन्छ। हजुर, बबिना राईजी हुनुहुन्छ। हजुर, आजको मेरो अतिथि बबिना राईलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। बबिनाजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद दाइ।
तपाईँ पहिलो कुरो त भोजपुर आइडल बन्नुभएको छ, छैटौँ भोजपुर आइडल, यहाँलाई धेरै धेरै बधाई, शुभकामना पनि। अनि भोजपुर आइडल भइसकेपछि तपाईँको दिनचर्याहरू चाहिँ कसरी बितिरहेको छ?
सुरुमा धेरै धेरै धन्यवाद दाइ तपाईँलाई। दिनचर्या भन्नुपर्दा यस्तै खासै त्यस्तो विशेष केही गरेको छैन अहिले, म त्यतिकै नै बसिरहेको छु। गीतहरू चाहिँ अब बिस्तारै हुन्छ रेकर्डिङ, अहिले त्यत्तिकै बसिरहेको छु।
जस्तै तपाईँलाई भोजपुर आइडल बनिसके पछाडि अपर्च्युनिटीहरू चाहिँ के के आयो त, के के गराइदियो अथवा गीत रेकर्ड गराइदिने पनि हुन्छ यस्तो आइडलहरूमा, आइडल विनरहरूलाई अथवा विशेष प्रतिभा भएको कन्टेस्टेन्टहरूलाई होइन, तपाईँ चाहिँ के छ यस्तो?
भन्न चाहिँ उहाँहरूले अब गीत रेकर्ड गराइदिने भन्नुभएको छ होइन, तर अहिले चाहिँ अहिले नै हुन्छ भन्ने चाहिँ फाइनल भएको छैन। अनि सङ्गीत क्लासको पनि व्यवस्था हुन्छ भन्नुभएको थियो, त्यो पनि अहिले फिक्स भएको छैन, बिस्तारै हुन्छ होला नै।
बिस्तारै हुन्छ होला, हुनेवाला अथवा हुन्छ होला। ए भोजपुर आइडलमा चाहिँ तपाईँले कुन गीत गाएर विनर बन्नुभएको थियो?
मैले फाइनलमा चाहिँ मेलिना राईको तिमीले बाटो फेऱ्यौ अरे भन्ने गाएको थिएँ दाइ।
त्यो गीत हामी एकपल्ट गाएर सुन्न सकिन्छ?
हुन्छ।
ओके, हामी सुनौँ त एकपटक।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे। हस्, thank you.
Wow, एकदमै मिठो। जो मेलिनाजीको भन्दा के कम छ र यो गीतमा होइन, दम छ, एकदम मिठो छ तपाईँको स्वर, एकदम गायकी राम्रो छ होइन। पक्कै पनि यो भोजपुर आइडल मात्र होइन, नेपाल आइडलै बन्ने एउटा तपाईँ खुबी छ, यो मान्छु। जस्तै तपाईँले तिम्रो बाटो फेऱ्यो अरे चुज गर्नुको पछाडि चाहिँ के छ? तपाईँले फाइनल यही गीत चुज गर्नुको पछाडि?
यही गीत भन्नाले अब त्यतिखेर अब भनेको गीतको म यही गीत गाउँछु भनेर भन्दाखेरि अब भनेको गीतको ट्र्याकहरू नहुने होइन, भएन। अनि अर्को कुरा चाहिँ मेलिना राई चाहिँ मलाई धेरै मनपर्ने गायिका होइन, उहाँको गीतहरू सबै प्रायः सुन्छु।
मनपर्ने मेलिना राई मन परेर हो कि तपाईँको आफ्नो मान्छेले चाहिँ बाटो फेरेर तपाईँले भुले पछाडि तपाईँले त्यो वियोगान्तलाई सम्झिनु लागि त्यो गीत चुज गर्नुभएको?
होइन होइन, एकदम त्यस्तो होइन। अब पहिलो कुरा त अब एउटा प्रतिस्पर्धामा गाउनुपर्ने कुरामा त्यस्तो अब कसैको वियोगले गर्दाखेरि त्यो गीत चुज गर्नुपर्ने अवस्थै आउँदैन होइन। अनि अर्को कुरा चाहिँ त्यही हो, अब यो गीत चाहिँ म गाउन सक्छु, मैले राम्रो पर्फर्म गर्न सक्छु यतिको गीतसम्म चाहिँ भन्ने हिसाबले पनि, अनि त्यही पनि हो, त्यो पनि हो। मैले फर्स्टमा अडिसन दिँदाखेरि पनि मेलिना राईकै गीत गाएको थिएँ मैले होइन। अनि मेलिना राई मनपर्ने भएर पनि, अनि अघि पनि भने मैले, अब मैले यही गीत गाउँछु भनेर सोचे पनि ट्र्याक नभएको कारणले मेलिना राईको चाहिँ प्रायः गीतको ट्र्याक थियो मसँग, त्यही भएर मैले त्यही गीत गाएको होला।
गएको। तपाईँ भोजपुर आइडल बन्नुभन्दा अगाडि पनि केही यस्ता प्रतियोगिताहरूमा सहभागी हुनुभएको थियो?
थिएन दाइ, यस्तो म प्रतियोगितामा त्यस्तो मैले सहभागी गरेको थिएन, मैले पहिलोचोटि नै हो भोजपुर आइडल।
पहिलोचोटि जित्नुभयो, पहिलोचोटि तपाईँले विनर हुनुभयो होइन, जो चाहिँ कमै मात्र भाग्यमानीहरूले मात्रै यस्ता अवसर पाउँछन् होइन, पहिलोचोटि सहभागी हुँदै विनर हुने चाहिँ होइन। यो अर्थमा तपाईँ चाहिँ आफूलाई कतिको भाग्यमानी ठान्नुहुन्छ?
अब भाग्यमानी नै होला दाइ, भाग्यमानी खुसी अब दुवै छ। अब यसमा मेहनत पनि त्यति नै छ होइन, अब सहयोग साथ सबै धेरै सबैजनाको धेरै उति नै छ होइन। अब आफन्तहरू, इष्टमित्रहरू, साथीहरूको सहयोग अब नभएको भएदेखि मैले मात्रै चाहेर हुने पनि थिएन, मैले मेरो मात्रै क्षमताले, मैले मात्रै प्रस्तुत, मेरो प्रस्तुतिले मात्रै पनि हुँदैन थियो त्यहाँनिर होइन दाइ। अब अरू सहयोग पनि चाहिन्छ होइन, अब भोटको कुरा हुन्छ, अब सबैको उयो भयो भनौँ न, के अरे मिल्यो भनौँ न, संयोजन भयो, त्यही भएर सफल भयो।
मिल्यो, संयोजन भयो। हजुर हजुर। तर जसरी अरू आइडलहरू हुन्छन् होइन, नेपाल आइडल हो भने यतिखेर तपाईँ रातारात कहाँ पुग्नुहुन्थ्यो होइन, विशेष गरी अरू यस्तो ठुला प्रतियोगिता राजधानीमा बसेर हुने, राजधानीमा हुने प्रतियोगिताहरू भए कहाँ हुन्थ्यो, तर भोजपुरमा अथवा दूरदराज रिमोट जिल्लामा जुन प्रतियोगिता भयो, रिमोट जिल्लामा भएको भोजपुर आइडलको चाहिँ तपाईँ विनर हुनुभयो, तर प्रचार प्रसार भएन, प्रचार बाजी भएन, तपाईँ बाहिर मिडियामा आउनु भएन, कतिको दुःख लाग्छ?
होइन, त्यस्तो दुःख नै मान्नुपर्ने त त्यस्तो छैन, म दुःख पनि मानेको छैन। अब त्यही हजुरले भनिहाल्नुभयो, अब नेपाल आइडल, अब भोइस अफ नेपालहरू अब त्यस्तो भइदिएको भएदेखि त हजुरले भने जस्तै अब रातारात हिट हुन्थ्यो होला होइन। अब यो भनेको त अब एउटा सानो खुड्किलो हो होइन, अब त्यही अनुसारमा पनि म त्यस्तो दुःखी छैन। अब यो त सुरुवात हो होइन, अब बिस्तारै होला नि दाइ।
बिस्तारै होला।
हजुर
भन्नु चाहिँ तपाईँलाई भोजपुरमा अथवा रिमोट जिल्लाको विनर हुनुभयो होइन, तर प्रचार प्रसार भएन, सोचे जति मिडियामा कभरेज भएन, यो अर्थमा तपाईँ दुःखी चाहिँ हुनुहुन्न?
छैन, देखि दुःखी छैन। अब
तर मेहनत गरे अनुसार फल त सबैले आशा गर्छन् नि होइन र, अनि केही होला कि भनेर गरिन्छ, कसैले त्यत्तिकै समय त कसैले वेस्ट गर्दैन होइन, केही हुन्छ कि भनेर नै गरिने हो, मेहनत गरिने हो, तर सोचे जस्तो नभइदिँदा कस्तो लाग्छ तपाईँलाई? अलिकति आफूलाई नैराश्यता आउँदैन मनमा?
अहिले चाहिँ त्यस्तो नैराश्यता छैन दाइ होइन। अब त्यो त हुन्छ नै पक्कै पनि, अब आफूले सोचे, आफूले मेहनत गरे अनुसारको प्रतिफल नपाउँदाखेरि त दुःख लागि नै हाल्छ। तर अहिलेको उमा चाहिँ म त्यस्तो दुःखी चाहिँ छैन। अब मैले मेहनत गरे अनुसार म भोजपुर आइडलको विनर भएँ होइन। त्योभन्दा अगाडि अब म्युजिक लाइनमा अब धेरै थोरै मैले दुःख गरेको थिएँ होला, त्यतिखेर चाहिँ नैराश्यतापन थियो दाइ।
हल्का फुल्का
अब त्यतिखेर थियो, अब फेरि हुन्छ, अब म बिस्तारै अगाडि बढ्छु होइन, अब सफल हुन सक्छु होला अब।
बढ्छु हुन सक्छु होला, किनभने प्र्याक्टिस म्यान मेक्स पर्फेक्ट भन्छ होइन। किनभने तपाईँ हामीले पढ्दै आएका छौँ राइट दाजुभाइको कथा, मैले उदाहरण दिने गरेको छु होइन, जो चाहिँ 110 पल्टसम्म प्रयास गर्दा गर्दा पनि विफल भयो, अनि 111औँ पल्ट प्रयास गर्दा मात्रै उनीहरू सफल भएको थियो भने उनीहरू 110 पल्टसम्म विफल हुँदा त हार खाएनन् भने हामी एकपटक दुई पटक हार खाँदैमा हामी निराश हुनु हुँदैन होइन, आत्मबल गिराउनु हुँदैन भन्ने लाग्छ मलाई होइन।
हजुर एकदमै दाइ।
हजुर, फेरि हामी एउटा तपाईँको अर्को गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
गीत चर्चित हुनुहुन्छ, सन्ध्या बुढा, काउली बुढी भनेर चिन्नुहुन्छ, उहाँले गाउनुभएको रहेछ।
ओके।
उबेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडो राखी पानी थप्नु पर्थ्यो, बर्खा लागेछ क्यारे मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे। Thank you दाइ।
वाह, कति मिठो है। तपाईँ बबिनाजी, तपाईँ किन यस्तै अलिकति मेलोडियस गीतहरू, अलिकति भावुक हुने गीतहरू मात्रै सेलेक्ट गर्नुहुन्छ?
त्यस्तो होइन दाइ, अब म त सबै खालकै गीत गाउँछु। अब अहिले पनि यो पूर्वेली लोकगीत होइन, यो पश्चिमको हो होइन, पश्चिमको लोकदोहोरीहरू सबै गाउँछु। अब पूर्वेली पनि अब पप गीत, आधुनिक सबै टाइपको गाउँछु। त्यो अब यस्तो नै भन्ने त होइन दाइ, त्यो
कतै तपाईँको जिन्दगीमा पनि यस्तै हन्डर र ठक्करहरू खानुभएको त छैन?
छैन, त्यस्तो चाहिँ छैन अहिलेसम्म चाहिँ, र नहोस् पनि अब भोलिको दिनमा चाहिँ होइन।
बबिनाजी, तपाईँको गीतहरू सुनिरहँदाखेरि मलाई जिन्दगीको परिभाषा खोज्न मन लाग्यो, आफैले आफूलाई सोध्न मन लाग्यो होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ, जिन्दगी के रहेछ त वास्तवमा, के जस्तो लाग्छ?
जिन्दगी के भन्ने त, अब जिन्दगीलाई परिभाषा गर्ने आफ्नो आफ्नो होइन तरिका हुन्छ। अब मैले भन्दा त के भन्ने, अब दुःख सुखको सङ्गम नै होला दाइ होइन। अब सधैँ दुःखै दुःख पनि हुँदैन, सुखै सुख पनि हुँदैन होइन, कहिले दुःख कहिले सुख, त्यही दुःख सुखको सङ्गम नै होला दाइ मलाई।
सुख सङ्गम नै हो भनिन्छ। मान्छेको लागि खुसी भनेको क्षणिक आउँछ, दुःख नै सदाबहार रहन्छ होइन? हाँसो त केवल क्षणिक हो, आँसु नै सदाबहार हो होइन?
हजुर
कतिको सही लाग्छ तपाईँलाई?
एकदम मेरो लागि चाहिँ, मलाई चाहिँ एकदम सही लाग्छ दाइ।
यो भनाइ फेरि मेरो
हजुरसँग पनि मेल खान्छ त्यसो भए।
एकदम, किनभने म पनि यो स्ट्रगल गरेरै आजसम्म बाँचिरहेको छु होइन? हरेक सुख दुःखको एउटा पाटो त छँदैछ। हिजोको विगतमा के थिएँ, आज के छु र भोलि के हुन्छु भन्ने थाहा त छैन। हिजोको दिन जे थियो त्यो बितेर गयो। अब तपाईँको के छ, अरू गीतहरू रेकर्ड गराउने तयारीमा हुनुहुन्छ या के गर्दै हुनुहुन्छ?
गीत रेकर्डिङ अब बिस्तारै हुन्छ दाइ, अब त्यो यही टाइममा हुन्छ भने चाहिँ फिक्स छैन दाइ, अब हुन्छ दाइ एकदम त्यो चाहिँ।
हुन्छ।
हजुर
कहिलेतिर चाहिँ हामीले तपाईँको गीत सुन्न पाउने?
मैले भने नि दाइ यही टाइम भने चाहिँ फिक्स छैन।
यही टाइम हुँदैन। ए, किनभने भनिन्छ भोलि भनेको हाम्रो होइन, अरूकै हो होइन, अनसर्टेनली टुमारो होइन? किन भोलि भनेको अनिश्चित नै हुन्छ, भरे के हुन्छ भोलि के हुन्छ कसै थाहा हुँदैन। तर पनि तपाईँको गीत चाहिँ चाँडै सुन्न पाऊँ होइन? किनभने तपाईँको जस्तो आवाज यो नेपाली गीत सङ्गीतको क्षेत्रमा, नेपाली गीत सङ्गीत इन्डस्ट्रीमा चाहिँ एकदम खाँचो छ, नितान्त जरुरत छ। तपाईँको यो सङ्गीतले पक्कै पनि निकै उचाइ लिनेछ। फेरि हामी तपाईँको अर्को गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ दाइ, म पुरानो गीत एउटा अरुण थापाको गीत गाउँछु, आँखाको निद खुसी लाने भने।
ओके।
बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन त तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, सधैँलाई बाँधिदिउँ। Thank you दाइ।
वाओ, साँच्चै मिठो गाउनुहुन्छ। तर अघि नै मैले भने तपाईँका हरेक गीतहरू मेलोडी छन्, सेन्टिमेन्टल छन्, यति राम्रै हुनुहुन्छ होइन, एकदम मेच्योर हुनुहुन्छ, शरीफ हुनुहुन्छ, सिम्पल, एकदम राम्री, सिम्पल ब्युटी होइन भन्छ नि। किन तपाईँको प्रेम प्रस्ताव नै नआएर हो या तपाईँको इन्ट्रेस्ट नभएर आएकाहरूलाई रिजेक्ट गरेको?
दाइलाई एकदम धेरै धन्यवाद। अब पहिलो कुरा धेरै राम्री भन्नुभयो न, म राम्री चाहिँ छैन, अब दाइले राम्री भनिदिनु भयो, thank you. अब प्रेम प्रस्ताव भन्नाले अब फुल फुलेको ठाउँमा भमरा डुल्छ भन्छ नि एउटा उखान दाइ, त्यस्तै अब त्यो त भइ नै हाल्छ नि एउटा केटी मान्छेलाई, त्यही पनि अब जवान केटी मान्छेलाई केटा मान्छेले मन पराउने त भइ नै हाल्छ, त्यस्तो हुन्छ अलिअलि। तर अब त्यस्तो कुरामा म अलिक गम्भीर छैन, सिरियस छैन दाइ, त्यही भएर।
अलि हुन्छ गम्भीर सुन्न खास किन? अब त फुल फुलेकै हो होइन, बास्ना चलेकै हो, तर के को आपत्ति चाहिँ रह्यो त एक्सेप्ट गरिहाल्नलाई?
आपत्ति भन्दा पनि त्यो कुरामा अलिकति मन जाँदैन भनौँ न दाइ। अब त्यो पनि हो, अब मन परेको मान्छे आफूलाई मन नपर्ला होइन, आफूलाई मन परेको मान्छेले म आफूलाई मन नपराउला, त्यो पनि हो।
त्यो होला।
हजुर, त्यस्तै पनि हो।
त्यो पनि हो। जो तपाईँले मन पराउँछ उहाँले मन पराउन्न, जसले तपाईँलाई मन पराउँछ उसलाई तपाईँले मन पराउनुहुन्न होइन। यो भन्छ नि, किनभने हरेक मान्छेको मन हुन्छ, समय हुँदैन, समय हुन्छ, मन हुँदैन। मन र समयको तालमेल नमिल्दाखेरि जिन्दगीमा केही पनि हुँदैन। फेरि यो भनाइ पनि कसको भनेर चाहिँ नसोध्नु होला, यो पनि मेरै हो।
हजुर हजुर हजुर, के हो, मैले तपाईँको भनाइबाट थाहा पाइसकेको।
एकदम एकदम तपाईँले बुझ्नुहोस् होइन, जब मान्छेको मन हुन्छ समय हुँदैन, समय हुन्छ मन हुँदैन, मन र समयको तालमेल नमिल्दा केही पनि हुँदैन होइन। तपाईँ वास्तवमा यो गीत सङ्गीत क्षेत्रमा चाहिँ खास किन लाग्नुभएको?
किन भन्दा पनि त यो एउटा भगवान्को वरदान भनौँ होइन। मैले त्यस्तो आजसम्म क्लास लिएको छैन। अब म बच्चादेखि गीत गुनगुनाउँथेँ, गुनगुनाउँदाखेरि आफूलाई पनि म राम्रो गाउँछु कि जस्तो फिल हुने, अनि अरूले पनि राम्रो गाउँछौ भन्नुहुन्थ्यो। अब त्यतिकै अब यही लाइनमा चाहिँ म केही गर्न पाएँ भन्ने खालको इच्छा आउन थाल्यो होइन। अब एकदम म गीत सङ्गीतलाई धेरै मन पराउने, माया गर्ने भएर भोलि गएर भोलिको दिनहरूमा म पनि यही क्षेत्रमा केही गर्न सकेँ, हजुर, त्यस्तो फिल हुन्थ्यो।
सक्छु।
अब हेरौँ त के हुन्छ।
अब त गरिसक्नु भयो नि।
यो मैले अघि पनि भने त, यो त एकदम सुरुवात मात्रै हो, यो स्टार्टिङ मात्रै हो त।
सङ्घर्षको पिरियडै मान्नुहुन्छ?
यो त म भर्खर जन्मिँदैछु, अब उठेर हिँड्न पाइला टेक्न बाँकी नै छ त्यो त।
त्यो त तपाईँलाई अवगतै छ नि त, हजारौँ माइलको यात्रा चाहिँ एउटा पाइलाबाट सुरुवात हुन्छ होइन, थोपा थोपा मिलेर समुद्र बन्छ। यो त भनाइहरू धेरै पुरानो नै होइन र, किनभने तपाईँले हिँड्न सुरु गरिसक्नुभयो।
हजुर, यो भनाइ एकदम एकदम सही हो दाइ। त्यही त, म भर्खर हिँड्न त मलाई लाग्छ बाँकी नै छ। अब म भर्खर जन्मेर उठ्दैछु लगभग होइन, अब हिँड्न त बाँकी नै छ दाइ। अब यसमा धेरै सङ्घर्ष गर्नु छ अनि दुःख गर्नु छ।
हुन्छ।
हजुर।
ओके बबिनाजी, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ र अब तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ। अब अन्तिममा आएर हाम्रो दर्शकहरूलाई, हाम्रो अनलाइन हेरेर बसिरहनुभएका तपाईँका फ्यान एन्ड फलोवर्सहरूलाई होइन के भन्नुहुन्छ अथवा कुन गीत सुनाउनुहुन्छ?
सम्झौता कि बाध्यता हो, खै के हो जीवन यो, नबने भजाति हुन्थ्यो कि माया कि मन यो, भुल्नै गाह्रो छुटेपछि माया प्रीति झन् यो, रोजेको नै गुम्ने रीति खै कसरी बन्यो, मन चाहिँ एउटासँग तन चाहिँ एउटासँग, यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, हो यस्तै रहेछ भाग्य लेख्ने नियम देउतासँग, माया एउटासँग बिहे एउटासँग।
Thank you दाइ।
वाह, साँच्चै मिठो होइन। अन्जु पन्त कता कता अन्जु पन्तकै छेउमा बसेर म गीत सुनिरहेको जस्तो लाग्यो, अन्जु पन्तकै लाइभ गीत सुनिरहेको जस्तो मलाई भान भयो। तपाईँको एकदमै स्वरको गायकीको एकदम कदर गर्छु, एकदम राम्रो छ। हुन्छ बबिनाजी, हामी कार्यक्रमको बिल्कुलै अन्तिममा आइसकेका छौँ। अब यहाँसँग कुरा गरिरहँदाखेरि, यहाँको गीत सुनिरहँदाखेरि कहिले पनि यो कार्यक्रम नसकिदिए हुन्थ्यो जस्तो लाग्छ, यहाँको स्वर सुनिरहँ जस्तो लाग्छ होइन, कानमै गुन्जिरहोस् जस्तो लाग्छ। तथापि हामीले कार्यक्रमलाई बिट मार्नै पर्ने हुन्छ। अब हामी छुट्छौँ, तर छुट्नुभन्दा अगाडि हाम्रो अनलाइन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, तपाईँको फ्यान एन्ड फलोवर्सहरूलाई, तपाईँलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ त तपाईँले?
पहिले त धेरै धेरै धन्यवाद होइन। अब यहाँसम्म आउनलाई पनि फ्यान फलोवर्स साथीभाइ आफन्तकै साथ सहयोग छ होइन। अब भोलिको दिनहरूमा पनि यसरी नै साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा छ, गरिदिनुहोस् होइन।
जी।
म पनि अब यही लाइनमा केही गर्न चाहन्छु होइन। त्यसको लागि तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ अवश्य पनि, र त्यही आशा राख्छु, साथ सहयोग गरिदिनुहोस्।